पछिल्लो समयमा वृद्ध वृद्धा भएका बाबुआमालाई बेवास्ता गर्ने प्रवृत्ति बढ्दै गएका बेला छोराछोरीको कमाईमा बाबुआमाको समेत हक लाग्ने व्यवस्था सहितको कानून निर्माणको प्रक्रिया सुरु भएको छ। आर्थिक वर्ष 2072-73मा ज्येष्ठ नागरिक सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयकमा छोराछोरीको कमाईको निश्चित रकममा बाबुआमाको पनि हक लाग्ने गरी तयार गरिएको विधेयक अहिले राष्ट्रसभामा पुगेको छ। विधेयकमा छोराछोरीको तलबको 10% रकम बाबुआमाको खातामा अनिवार्य रूपमा जम्मा गर्नुपर्ने व्यवस्था समेटिएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले जनाएको छ। यो विधेयकले ऐनको रूप लिए बाबुआमाको खातामा रकम जम्मा गर्नेले प्रत्येक आर्थिक वर्षको अन्त्यमा आफू कार्यरत निकाय वा सम्बन्धित स्थानीय तहलाई जानकारी समेत गराउनु पर्ने हुन्छ। ऐन कार्यान्वयन भए ज्येष्ठ नागरिकप्रति परिवारकै सदस्यबाट हुँदै आएको अपहेलना पनि हट्ने अपेक्षा गरिएको छ।
जुन अहिले समाजमा अलिकति ज्येष्ठ नागरिकप्रतिको जुन अब के भनौँ कमजोर पक्ष देखिराखेको छ, खास गरेर आमा बुवालाई वृद्धाश्रम पुर्याउने अथवा आमा बुवाको सम्पत्ति खाने तर आमा बुवालाई त्यो अनुसारको फ्यासिलिटी नदिने जुन अहिले मानसिकता डेभलप भइरहेछ समाजमा, अब त्यसलाई कसरी अब चेक एन्ड ब्यालेन्स गर्ने उद्देश्यले पनि यो ऐनले अहिले जुन तपाईँले भन्नुभयो नि सन्तानको कमाइमा पनि आमा बुवालाई यति पर्सेन्ट छुट्याउनु पर्छ भनेर आउँदैछ।
रकम जम्मा गर्नुपर्ने दायित्व भएको व्यक्तिले त्यसो नगरेमा बाबुआमाले छोराछोरी कार्यरत निकायमा वा स्थानीय तह मार्फत निवेदन दिन सक्नेछन्। ज्येष्ठ नागरिकहरूका लागि सहयोग होस् र अपहेलनामा नपरुन् भन्ने उद्देश्यका साथ विधेयकमा यो व्यवस्था गरिएको हो, जसले ज्येष्ठ नागरिकको खोसिएको खुसी फर्किने अपेक्षा त गरिएको छ, तर कतिपय ज्येष्ठ नागरिकले भने पैसाभन्दा आत्मसम्मान खोजेको प्रतिक्रिया दिएका छन्।
यो चाहिँ नि मेरो लागि ठिक छैन। किन भन्नुहुन्छ भने पैसाको लागि दुश्मन हुन्छ। पैसा मेरो नाममा राखिदेऊ भन्दाखेरिमा छोराछोरीको मनमा रिस बढ्न जान्छ। बाबुआमालाई छोराछोरीले राम्रोसित खाना लाउन दिएर औषधि उपचार गरेर बाबुआमाको सेवा गरिदिएमा मेरो लागि पुग्छ, अरू चाहिँदैन।
छोराछोरीले 10% बाबुआमाको लागि छुट्याउने भन्ने कुराहरू के हो भन्दाखेरि पैसा 10% छुट्याएको हिसाबले त्यो कुनै पनि झन् उल्टो विरोधको कार्यहरू सुरु हुन्छ जसमध्येमा। किन भन्दाखेरि नगद नारायण भन्ने कुरा सबैको चाहिँ नि त्यो ऊ हुन्छ कि डाहा हुन्छ बढी।
अशक्त भए पश्चात कतिपय ज्येष्ठ नागरिकहरू सन्तानबाट अपहेलित भइरहेका घटना समाजमा पर्याप्त छन्। जे भए पनि यो ऐन संशोधन भएर लागू भए आफ्ना सन्तानबाट अपहेलित बाबुआमालाई स्याहार चाकारका लागि रकम त जम्मा हुनेछ, तर उनीहरूको आत्मसम्मान होला भन्नेमा चाहिँ अझै शङ्का छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।